के आयो पछाडि म्युजिकको आयो त।
कहाँ गएछ पुरानै?
ए तपाईँले के भेटेर ल्याउनु भयो यस्तो?
ए जराजरी फुल्ने बाबु जङ्गलमा।
दर्शक महानुभाव, हामी देखिरहेका छौँ श्रमदाताको सङ्ख्या यता पनि एकदमै बृहत रहेको छ र पाइप लगेर जाने श्रमदाताको सङ्ख्या पनि एकदमै तीव्र गतिमा छ। र
एकजना बच्चा नगेन लिम्बू,
तपाईँको उपस्थितिले पनि यो त प्रष्टै भइरहेछ होइन?
केही थोरै भए पनि टेवा त पुर्याउँछ नि त, होइन? थोरै भए पनि टेवा पुर्याएको छ।
तपाईँको परिचय पनि दिनुहोस् न।
मेरो नाउँ नानुराज परियार, त्रिपुरा नगरपालिका 11, उदयपुर, गाईहाट।
गाईघाट। हस्, thank you.
गाईहाटबाट छुटेको दिन आएको हामी, यो सहयोगै गर्न आएको।
कतिजनाको सङ्ख्यामा आज आउनु भएको छ?
हामी 4जना आएको छौँ, दुईवटा बाइकमा 4जना जम्मा।
हजुर हजुर, कस्तो संस्थागत रूपमा आउनु भएको कि व्यक्तिगत रूपमा आउनु?
संस्था होइन, हामी व्यक्तिगत संस्थाबाट होइन।
यो श्रम अभियानको बारेमा पहिला पनि सुन्नु देख्नुभएको होला होइन, कस्तो लाग्थ्यो र आज कस्तो लाग्यो तपाईँको प्रत्यक्षबाट?
हजुर, युट्युबमा हेरिरहेको, धेरै राम्रो काम नि यो। अब यसरी नै देशभरि होइन विकास गर्ने हो भने, यसरी नै श्रमदान दिएर विकास गर्ने हो भने त हेर्नु धेरै राम्रो हुन्छ, देशकै कायापलट हुन्छ।
जस्तै कि
हजुर,
हाम्रो मेयर साहबको यतिखेर चर्चा त विश्वव्यापी रूपमै छ होइन, तपाईँको त्यो ठाउँमा चाहिँ कस्तो के छ, उहाँको बारेमा के भन्छन्?
विश्वव्यापी। हजुर, हाम्रोमा पनि हाई हाई गाईहाटमा हाई हाई अर्का साम्पाङ।
हजुर, यसरी अब यो श्रम अभियान सबैले मन पराइरहँदाखेरि कतिपय महानुभावहरू के भन्नुहुन्छ भने यो श्रमदानमा चाहिँ देखावटी मात्र भयो, काम गर्ने कम, मजा लिन आउने धेरै, खाना आउने धेरै भन्ने कुराहरू पनि आउँछ।
हजुर,
कस्तो लाग्छ तपाईँलाई त्यस्तो भन्ने मानिसहरू देखेर चाहिँ?
यो त यस्तो नि त, यही काम चाहिँ ठेक्कापट्टा लाग्नु भने त करोडौँ खरबौँ रुपियाँको लाग्छ नि त।
हजुर,
यहाँ अहिले खरबौँ रुपियाँ त खर्च भएको छैन।
छैन।
हामी स्वेच्छाले आएको छौँ, आफै गाडी भाडा होइन, बाइकमा आयौँ, तेल हाल्यौँ होइन, यो अब खाना भए यहीँ खाने, नभए आफ्नै किसिमले खान्छौँ होटलतिर। अब होइन एकदेखि भए पनि पाइप बोक्यौँ होइन। अब सबै खाना त कहाँ आएको छ नि त यहाँ। यो सबै यो विकास नगर्ने, विकास नचाहने, विकास विरोधीहरूले गरेको भ्रम हो यो।
हुन्छ,
ए छोरी चेली हो, अलिकति
यहाँ छ।
यता पो रहेछ त यार मान्छे त धेरै। यता शीतल रहेछ।
दर्शक महानुभाव, हामी सुरुमा यहाँ पाइप राखेको ठाउँ जुन थियो त्यहाँनिर आइपुगेका छौँ र अब चाहिँ हामी देखिरहेका छौँ यहाँ पाइप पनि सकिसकेको छ। पाइप पनि सबै बोकेर चाहिँ लगिसक्नु भएको श्रमदाताहरूले र यसरी निरन्तर रूपमा यो श्रम अभियान अगाडि बढिरहेको छ। श्रमदाताहरूले पाइप तान्ने काम गरिरहनु भएको छ।
पर चौरमा नाचगान हुँदैछ, रमाइलो हुँदैछ।
बन्दैको नि।
उतै जानुहोस् है, उता पर चौर छ क्या, शीतल पर चौरमा ड्याम छ। अब घाम उम्रेपछि 5 बजीदेखि शीतल भइहाल्छ त नि। आज त मान्छे
अलिक बस्दै अगाडिको बस्दै
रक्षा के गर्यो तिमीले?
बस्नु छ घोडा मारेर चाहिँ।
ल बस्यो बस्यो, अगाडिको बस्यो, अगाडि बस्यो, पछि बस्यो। हामी चाहिँ हेर्नु नपाउनु,
लु बस्नु, अलि अगाडि बस्नु। के घोडा मारेर यसो बस्नु पर्यो?
यस मान्छे जस्तै डान्स चाहिँ गर्दो रहेछ।
ल है, थपरी कता गयो? अघि भात खाएको थियो त। ए अँ।
अर्को पालि फोन ल्याउनु पर्छ।
कति लामो म्युजिक हौ, कति मिठो नाच्दैछ।
मैले पनि हेरिसकेँ, सबैले पालो पालो गर्नुपर्छ त क्या। एउटाले मात्रै हेरेर सबै आफ्नो मात्रै गरेर कहाँ हुन्छ?
धेरै धेरै धन्यवाद हाम्रो रक्षा नानीलाई। कति राम्रो नाच्नुभयो उहाँले, कि नाच्नु भएन पो? हो, हामी आज धुलोमा बसिरहेछौँ, धुलोको गीत गाउँ।
गाउँ गाउँ धुलोकै गाउँ।
गीतहरू बनाउँछु कि है।
धुलुकै गीत गाउनुपर्छ।
थुप्रै गीत बनाउँछु, अब गाउनै पर्यो एउटा।